सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। जस्तो अवस्थामा हुनुहुन्छ खुसी हुनुहुन्छ भन्ने आशा गरेकी छु। आज कुखुरो काटेर खेत्राको लागि तयारी हुँदैछ। यहाँ पोल्दै आगोमा, अनि फेरि अर्को पक्ष अनि दही हो यो, अनि यता घिउ खार्दै, अनि यो दाल रेडी भएको, अनि फुलहरू फुलिराखेको छ, अनि कफीहरू फुलहरू हरियाली छ, केराहरू अनि सेमीहरू, अनि यता उम्रिँदैछ घिउ, अनि त्यहाँ टमाटरहरू सबै, अनि दाल मासु तयार हुँदैछ, दाल पाक्दैछ, अनि बाख्रा यता हिँड्दैछ, भैँसीले पिँडो तुर्न लागेको छ, अनि यता पाडाले हेरिरहेछन्, अनि थोरै थियो फेरि खान लागेको छ पाडीले भैँसीको माउ र पाडी। अनि यता बाख्रा, यिनले आज पिँडो मन पराएनन्, खाएनन्। अनि यता घिउ खराउँदै चामल राख्दै खेत्राको लागि रेडी हुँदैछ। चामल भात अनि मासुहरू रेडी भएको छ धान रोप्ने खेत्राको लागि। अनि टमाटो अनि प्याज अनि घिउ, फेरि अर्को घिउ पनि खरिँदैछ। अनि यहाँ तरकारी रेडी भएको छ। अनि यतानिर भातहरू पनि अब पाकिसकेको छ। यता प्याज खराउँदैछु अनि दालचिनीको पात राखेर प्याज पाकिसक्यो मासु पकाउनको लागि। अनि लसुन जिराको पेस्ट खुर्सानीहरू पकाउँदैछु। अनि पाक्दैछ। अनि हर्दी राखेकी छु। अनि टमाटर राख्दैछु। राम्रोसँग चलाएर पकाउँदैछु। नुन पनि राख्दैछु। अब मासु राख्दैछु। प्याज टमाटर सबै अनि जिराहरू पाकेको छ। मासुहरू राख्दैछु। मैले सबै खनाएँ। दिदी राम्रोसँग चलाएर सिकाएर अनि मैले जिराहरू अनि त्यो पाउडरहरू गरम मसलाहरू पनि राख्दैछु। अनि धुलो खुर्सानी अब यो रेडी भइसक्न थालेको छ। राम्रोसँग चलाउँदैछु यसलाई मैले। ल यो अब तयारी भइसकेको छ। अनि अब फेरि यता सब्जी पकाउँदैछु, सोयाबिनहरू राखेर अनि टमाटरहरू सबै मसलाहरू भुटेर। अनि यहाँनिर फेरि मैले नुनहरू राखेँ, सब्जीहरू सबै तरकारीहरू राखेँ, कबेलीको मन्ताहरू सबै आलुहरू सबै मिसाएको छु। अनि यता अब खाना खाँदैछौँ फेरि खेतमा है, खेतालाहरूसँग खाना खाँदैछौँ।
अहिले बनाएको जाँडो छ अरे।
खाँदैछौँ, देख्न सक्नुहुन्छ
खाइन्न र, त्यस्तो नभन्नु
खेतालाहरूले
नभन्नु न।
क्या पिस्ने खायो।
यसरी खाना खाँदै।
बिचरा
दाइले फेरि लेग पिस देखाउँदै हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ सबै,
हाम्रा बिउ राखेको नि बनाएको थियो, ठिकठाक भुँडियो।
अनि नानीहरू लास्टमा। अनि यता रोपाइँ चल्दैछ,
मैले यसो बनाउँछु भनेको थिएँ, त्यहाँबाट पानी आएर
गोरुहरूले जोत्दै। अनि यता माथितिरबाट पनि जोत्दै हुनुहुन्छ। बाई बाई साथीहरू, म बिजी भएको कारणले बल्ल भिडियो लिएर आएको छु हजुरहरूको बिचमा। रोपाइँले गर्दा